दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म पवन पौडेल। हामीले कार्यक्रममा हरेक साता फरक व्यक्ति, विषय तथा प्रसङ्गमा केन्द्रित कुराकानी लिएर उपस्थित हुन्छौँ। पछिल्लो समय तनहुँलाई चुनाव लागेको छ। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको चुनाव सकिएकै केही दिनपछि अहिले व्यापारीहरूलाई चुनाव लागेको छ। व्यापारीहरूको छाता संस्था तनहुँ उद्योग वाणिज्य सङ्घको सोह्रौँ महाधिवेशन चल्दैछ र यसै सेरोफेरोमा सोह्रौँ महाधिवेशनमा नयाँ नेतृत्वका लागि तीनजना अगाडि आउनुभएको छ र उहाँहरूले आफ्नो चुनावी प्रचार प्रसार अभियान पनि थालिसक्नु भएको छ उम्मेदवारी मनोनयन गरेर। र आज हामीसँग अध्यक्षका प्रत्याशी तनहुँ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष बैकुण्ठनाथ मिश्र हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद पवनजी।
उम्मेदवारी मनोनयन दर्ता गराउनु भयो, तीनजना हुनुहुन्छ तपाईँहरू, अरू बेलामा त दुईजना हुन्थे, अहिले तीनजना छन्।
हजुर,
तपाईँ अन्तिम समयसम्म कायमै रहनुहुन्छ कि दुईजना बनाएर तपाईँ चाहिँ सहयोगी भूमिका खेल्नुहुन्छ अथवा सर्वसम्मत गराउनुतिर लाग्नुहुन्छ?
म जसरी नै एकजना हुन्छु। म सर्वसम्मति पक्षमा अब सर्वसम्मत हुने सम्भावनाहरू बितिसके। किन बितिसक्यो भने
उम्मेदवारीको अन्तिम नाम बलि प्रकाशन हुनु बाँकी छ
अन्तिम नामावली यहाँ हामी धेरै मतदाता बीच पुगिसक्यौँ, धेरै चरणहरू हामीले पार गरिसक्यौँ निर्वाचन सम्बन्धी। अब यसलाई मिल्ने मिलाउनको लागि त हामी पुस 3 गतेदेखि सुरुवात गरेको, 4 गतेको चुनाव छ। अबका संवादहरूले एक ठाउँमा हुने र मैले छोड्न सकिने कुनै पनि कारणहरू छैनन् र म छुट्ने छैन,
भनेपछि तपाईँले छोड्नुहुन्न भनेपछि अरूले तपाईँलाई छोड्नुभयो भने सहमति हुन्छ, नत्र भए हुँदैन भन्नुभयो।
हुँदैन, पक्का पक्की हो। मैले पहिले साथीहरूसँग भनेको थिएँ, अग्रजहरूसँग नि मिलाइदिनको लागि मिलाउनुहोस्। हामी अगाडि बढिसकेपछि प्यानल बन्छ, विभिन्न क्षेत्रहरूमा दुई चार पैसा दुःख गरेर आर्जेको दुई चार पैसा ऋणधन गरेर पैसा खर्च हुँदै जान्छ। अनि व्यवसायहरूमा हामी मत माग्दै हिँड्ने कुराहरू, भन्ने कुराहरू, ग्रुप बनाउने कुराहरूदेखि लिएर क्याम्पिङहरूका कुराहरू हुन्छन्। धेरै अगाडि बढिसकेपछि सम्भावना छैन, तपाईँहरूले छिटै निकास दिनुहोस् मैले भनेको थिएँ।
भनेको जस्तो
तर बार बारको बसाइमा पनि तिनीहरू धेरै ढिलो गरेर मात्रै बसाइ भए, ती ढिलोले पनि निकास दिएन। मलाई कुनै पनि एउटा मात्रै लजिकल कारण दिनुहोस्, मलाई केही असजिलो छैन, म हट्छु।
तपाईँ निर्विकल्प उम्मेदवार हो त्यसो भए?
म निर्विकल्प उम्मेदवार हो। किनभनेदेखि म निरन्तर 48 सालदेखि संस्थाको सदस्य रहेर इकाइ दमौली बजार इकाइ समितिको कार्य समिति सदस्य, उपसभापति, सभापति हुँदै जिल्ला तनहुँ उद्योग वाणिज्य सङ्घको महासचिव र प्रथम उपाध्यक्ष भइसकेको छु र चरणबद्ध श्रृङ्खलाबद्ध आउने
ठिक छ, त्यो बारेमा हामी अझ पछि आउँला। हामी अगाडि अझै तैपनि सहमतिको सम्भावना छ भन्ने यो पाटोमा हामी छलफल गऱ्यौँ।
मबाट सम्भावना छैन।
तपाईँले भन्नुभयो तपाईँबाट छैन भनेको तपाईँलाई अरू प्रत्याशीले सहयोग गर्नुभयो भने मात्रै तपाईँ सर्वसम्मत हुने हो कि चुनावमा जाने भन्नुभयो तपाईँले, होइन?
होइन, जे होस्, मेरो चाहिँ के थियो भने मेरो सर्वसम्मति
भनेको तपाईँलाई समयमा अब तपाईँहरू मुख्य गरी दुईजना आकाङ्क्षी, तपाईँ र अर्का प्रत्याशी पविन्द्र कुमार श्रेष्ठ, एउटै राजनीतिक आस्था निकट हुनुहुन्छ तपाईँहरू।
हजुर
त्यो पार्टीले चाहिँ समयमा सहमतिको लागि चाहिँ समयमा वातावरण नबनाएको भएर तपाईँको असन्तुष्टि हो कि के हो त?
होइन, सबैभन्दा पार्टीको कुरा थोरै त छ नै होइन, हामी आस्थावान हो। उहाँ पनि एकदमै कार्यकर्ता लिडर होइन, म पनि सामान्य निष्ठावान एउटा कार्यकर्ता मात्रै हो।
भनेपछि तपाईँको चाहिँ अनि गुनासो कोसँग त त्यसो भए? यो समयमा भएन भन्ने कुरासँग
यसमा के थियो भने अब समयमा हाम्रा पूर्व अध्यक्षज्यूहरूले पनि धेरै पहल गर्नुपर्ने थियो, समयमा ती पहलहरू भएनन्। हाम्रो यो पुस मसान्तमा सम्म नै चुनाव सिद्धिनुपर्ने थियो, अधिवेशन सिद्धिनुपर्ने थियो, धेरै लामो समय पनि भयो। र यसमा के छ भनेदेखि उहाँहरूको पनि मिलाउने कुरामा मलाई नै ब्याक गराउने मात्रै प्रयत्न धेरै देखिए। अब मनमुटुमा तिमी छौ होइन, जनमतमा तिमी पपुलर छौ, तर अब अहिले तिमी बस्दैौ, अर्को पटक बस्ने म कहाँ? म श्रृङ्खलाबद्ध आएको छु, म के चुनाव जितेर अध्यक्ष हुने हो?
तपाईँले विगतकै केही उदाहरणहरूमा त फेरि विगतकै पद दोहोऱ्याएको पनि त देखिएको छ नि त। तपाईँलाई हामीले सुने बुझे अनुसार चाहिँ तपाईँ सेकेन्ड म्यान भएर अर्को पटक चाहिँ तपाईँ अध्यक्षको लागि जाने हो भने हामी सघाउँछौँ भनेर तपाईँलाई पूर्व अध्यक्षहरूले चाहिँ धेरै कन्भिन्स गर्न खोज्नु भयो अरे, तर तपाईँ मान्नु भएन किन?
सेकेन्ड पद म रिपिट गर्नुहुन्छ? मेरा त्यत्रा साथीहरू लामबद्ध भएर आउनुभयो, रिपिट गरेर मैले चाहिँ एउटै पद कतिपल्ट खाइदिने? त्यो संस्थालाई मैले के दिन सक्छु?
नेतृत्व आफ्नो हातमा भएपछि नै दिन सकिने रहेछ भन्ने कुरो मलाई स्पष्टै छ। तपाईँले दमौली बजार इकाइ समितिको म नेतृत्व गर्दा मैले जे गरेँ, तर म जिल्लामा आइसकेपछि मेरा दृष्टिकोणहरूले काम गरेन। आफू नेतृत्वमा बिना नेतृत्व काम गर्न नसकिने आफूले महसुस त गरेको छु नि त।
जस्तो केही समयको यो कार्यकाल सकिए पछाडि त फेरि तपाईँको स्वाभाविक हिसाबले पालो आउँथ्यो, त्यसमा त हामी सबै लाग्थ्यौँ भनेर उहाँहरू भन्नुहुन्छ नि त।
उहाँ महासचिव हुनुहुन्थ्यो मित्र पविन्द्रजी, उहाँ असाध्यै योग्य शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँ साथी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, मैले त्यो भन्न खोजेको होइन। तर उहाँ जस्तै महासचिवबाट चुनाव लड्नुभयो अब होइन, एकपटक अब जित हार हुन्छ, उहाँको पराजय भयो, त्यसलाई अब सामान्य रूपले नै लियो। तर म त प्रथम उपाध्यक्ष भइसकेँ, म उहाँलाई त खाने पदहरू हेर्नुहोस्, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, यी पदहरू उहाँका लागि सुरक्षित छन्। र यो चुनाव अध्यक्षमा चुनाव लडिसकेपछि पद कायम हुने पनि होइन, कहीँ संसारमा यिनीहरू पनि छैनन्। तपाईँलाई नजिकको पोखराकै उदाहरण दिन्छु, नारायण कोइराला, सुन्नुहोस् न, नारायण कोइरालाजी हुनुहुन्थ्यो, उहाँ महासचिवबाट उहाँ जस्तै चुनाव लड्नुभयो, हार्नुभयो, एक कार्यकाल पर्खिनु, अर्को पटक लाइनमा बस्नुभयो, अर्को पटक अध्यक्ष लड्नु हुनुभयो।
भनेको स्योर छैन भन्नु
आज महेन्द्र राउत हेटौँडामा त्यही अवस्था हो। यस्ता बीसौँ तीसौँ म उदाहरण दिन सक्छु।
भनेको निश्चित ग्यारेन्टी छैन, त्यसो भएपछि अहिले पालैसँग आएको कुरा छोड्दैन भनेर भन्नु भयो।
होइन, पालोसँग आएको त त्यो यसलाई छोड्नु पनि भएन। मैले फेरि मेरो मात्रै इच्छा होइन कि आम व्यवसायीहरूको हो, मेरो पारिवारिक हो,
अब जस्तो अध्यक्षका प्रत्याशी अब तपाईँहरूबिच व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ, तर तपाईँहरू प्रतिस्पर्धामा हुनुहुन्छ मुख्य गरी होइन।
एकदम हाम्रो बिचमा राम्रो सम्बन्ध असाध्यै राम्रो छ, अहिले पनि छ, भोलि पनि राम्रो हुन्छ।
जस्तो पविन्द्रकुमार श्रेष्ठलाई चाहिँ उहाँ पहिला महासचिव हुनुभएको थियो, त्यसपछि उहाँलाई माथि लिएर पनि गर्न सकिन्छ भनेर तपाईँले भन्नुभयो नि, त्यसमा चाहिँ तपाईँले पहल गर्नुभयो त?
हजुर, मैले पटक पटक जुन पविन्द्रजीसँग सुरुदेखि कुरा भए, हामी सँगै बस्छौँ, सँगै खाजा खान्छौँ, चिया खान्छौँ, सबै हाम्रो सौहार्द त छ। तर मलाई एउटा मात्रै कारण दिनुहोस् पविन्द्रजी, म किनभने म रिङ आउट भएर बस्न सक्छु, म कुनै पनि भाइटल पोस्टहरू नबसिकन तपाईँलाई सहयोग गर्न सक्छु त्यो संस्थामा, एउटा मात्रै लजिकल कारण दिनुहोस् भनेपछि उहाँसँग लजिकल कारण म त पुरानो हो भन्ने खालको लजिक दिनुभयो। तपाईँ कसरी पुरानो? म 48 सालको, तपाईँ 58 सालमा आउनुभएको, तपाईँले खाएको पद भनेको चाहिँ कोषाध्यक्ष खानुभयो, मनोनित महासचिव खानुभयो, जुन अध्यक्षलाई मैदानमा उत्रिनुभयो त्यो अग्नि परीक्षामा चाहिँ तपाईँ सफल हुन सक्नु भएन भने म त तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिको नेतृत्व मैले राम्रोसँग सम्हालिसकेको छु। मैले त महासचिवको नेतृत्व सफलतापूर्वक सम्पन्न गरिसकेको छु। मेरो कार्यकालको जिल्लाभरिका व्यवसायी मतदाताहरूबाट भारी मतबाट म त अनुमोदित भइसकेको छु। पदीय हिसाबले होइन, तपाईँको विभिन्न पदीय जिम्मेवारीको हिसाबले, सदस्यता हिसाबले, संस्थाप्रतिको योगदानको हिसाबले तपाईँले मलाई चाहिँ त्यसलाई डोमिनेट नगरिदिनुहोस्। म तपाईँभन्दा माथि हो, तल होइन। होइन, बौद्धिकतामा तपाईँ हुनुहुन्छ, होइन, अरू शालीन हुनुहुन्छ
भनेपछि उहाँले तपाईँलाई कन्भिन्स गराउनु पनि सक्नु भएन, तपाईँले उहाँलाई कन्भिन्स गराउनु पनि सक्नु भएन।
होइन। मैले त के थियो भने कसैले पनि ल यो चाहिँ होइन, के थियो भनेदेखि तपाईँभन्दा अगाडि चाहिँ उहाँ कोषाध्यक्ष हुनुभयो भने उहाँ ठुलो हो, तपाईँ प्रथम उपाध्यक्ष होइन भन्ने खालको लजिक पक्कै हो भनेदेखि त म अहिले भर्खर पनि मान्न तयार छु, पविन्द्रजीलाई अबिर लाएर हिँडाउन तयार छु क्या। एउटा मोरल डाउन हुने कुरा गरिदिनु हुँदैन हामीलाई पनि। अब हाम्रो पनि एउटा हामीसँग पनि एउटा इज्जतको कुरा आउला, प्रतिष्ठाको कुरा आउला, होइन, धेरै कुरा यहाँ जोडिएको छ
जस्तो तपाईँमाथि चाहिँ एउटा अब हिजो तपाईँहरू दुवैजनाले पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्नुभयो, अध्यक्षका प्रत्याशी पविन्द्रकुमार श्रेष्ठले चाहिँ उहाँले पत्रकार सम्मेलनमा घुमाउरो पाराले एउटा गुनासो तपाईँप्रति गर्नुभएको थियो। गएको उद्योग वाणिज्य सङ्घको चुनावमा जहाँ उहाँ पराजित हुनुभयो, त्यतिखेर चाहिँ तपाईँ उहाँको प्रस्तावक बसेर अनि तपाईँले चाहिँ जो विजय उम्मेदवार हुनुहुन्थ्यो कृष्णराज पण्डित, उहाँलाई को प्रचार अभियानमा जानुभयो, अलिकति तपाईँले चाहिँ एउटा नैतिक मर्यादा उल्लङ्घन गर्नुभयो, त्यो विरुद्ध पनि हो मेरो उम्मेदवारी भनेर भन्नुभएको थियो।
होइन, त्यो उहाँको ठाउँमा त्यो ठिक छ।
तपाईँले किन गर्नुभएछ?
र के छ भनेदेखि पविन्द्रजीको त्यो बेलाको चुनावमा कहिल्यै पनि मैले पविन्द्रलाई सहयोग गर्छु पनि मैले भनेको थिइनँ।
तर तपाईँ प्रस्तावक त बस्नुभयो।
उहाँले सुन्नुहोस्, प्लिज प्लिज प्लिज, उहाँले मलाई प्रस्तावक बसिदिनको लागि अनुरोध पनि एकपटक पनि उहाँले गर्नु पनि भएको होइन। र मलाई आदरणीय एकजना अग्रजले बार बार फोन गरिराख्दाखेरिमा मैले चाहिँ उहाँको लागि भनेर आएँ, मैले सही गरेँ, पछि पढेँ पविन्द्रजीको रहेछ। त्यसपछि मैले एकजना अग्रजलाई नै तुरन्तै कम्प्लेन पनि गरेँ होइन, अब अलिकति राम्रो भएन। म आजसम्म पविन्द्रजी पनि कृष्ण पण्डितजी पनि उहाँहरू कसैको प्रचार अभियानमा गएको छैन, म तटस्थै बस्ने पक्षमा छु। अब नाताको हिसाबले मेरो मत चाहिँ कृष्ण पण्डितलाई जान सक्छ, तर म निस्केर कहीँ हिँड्दिनँ भनेर चुनावी अभियानमा पुरै प्रचार प्रसारको समयमा म आफ्नै पसलमा बन्द नै थिएँ। साथीहरू दायाँ बायाँ सबै जानुभयो, तर म गएको थिइनँ।
भनेको तपाईँ कृष्ण पण्डितको प्रचारमा हिँड्नुभयो,
म त्यसपछि प्रचारमा त्यसपछि एक दिन के भयो भने खैरेनी मेरो एउटा काममा जाँदाखेरिमा त्यहाँ निस्किँदाखेरिमा टक्क लाएर अब हाम्रो मिडियाकर्मी साथीले ट्याक्क चाहिँ फोटो खिचिदिएर हालिदिनु भयो, त्यसपछि भाइरल भएको हो। अब यसमा उहाँले नैतिक हिसाबले भन्न पाइयो होइन, उहाँले त्यो भन्न सक्नुहुन्छ, तर अब त्यसलाई मैले के भनौँ, अब त्यसलाई अब मैले कसरी भनौँ, जे होस् त्यो के थियो भने
जे होस् भनेको तपाईँसँग सरसल्लाह भएर तपाईँले पछि हात झिक्नु भएको होइन,
होइन होइन होइन, अगाडि पनि म उहाँसँगै थिइनँ, कृष्ण पण्डितसँग पनि म थिइनँ। र त्यसपछि त्यति
तर पछि परिस्थितिले त्यस्तो बनायो।
बेला पनि उहाँले मलाई प्रस्ताव गरिदिनको लागि एकपटक पनि उहाँले मलाई टेलिफोन गर्नुभएको होइन, अनुरोध गर्नुभएको होइन।
भनेको त्यो भएको भए फरक हुन्थ्यो अवस्था।
त्यो त पक्कै हो नि, बिल्कुल फरक हो, बिल्कुल त्यस्तो भएदेखि त्यस्तो हुने थिएन।
अब बैकुण्ठनाथ मिश्रको तनहुँ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा उम्मेदवारी किन? तपाईँलाई मतदाताले, तपाईँलाई व्यवसायीले जिताउनु भयो भने तपाईँले के गर्नुहुन्छ?
मेरो वास्तवमा उम्मेदवारी भने अहिलेको स्वाभाविक उम्मेदवार भनेको म नै हो, किनभने म श्रृङ्खलाबद्ध जनमतबाट भारी मतले सर्वबद्ध भारी मतले विजयी हुँदै आएको व्यक्ति हुँ र मेरो अर्को जाने ठाउँ पनि छैन। अबको पद भनेको अध्यक्षकै हो। म निरन्तरता त्यो संस्थामा दिइरहेको छु। अब हामीले पदीय हिसाबले अपग्रेड भइराखेको छ म, र त्यसपछि मेरो अर्को जाने ठाउँ पनि छैन। त्यसपछि म कहाँ जाने त? त्यसपछि स्वाभाविक क्यान्डिडेट हो, सुन्नु, स्वाभाविक क्यान्डिडेट हो, म जान्छु, ठिक छ।
होइन, त्यो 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 त तपाईँले भनिसक्नु भयो, त्यो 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 हुनुभयो। अब तपाईँले काम के गर्नुहुन्छ भन्नु
त्यसपछि मैले के छ भनेदेखि यो बिचमा 3 वर्ष अगाडि म प्रथम उपाध्यक्ष भएपछि नै मैले आफ्ना धेरै दृष्टिकोणहरू बनाएको छु। नम्बर 1 त के थियो भने यसले के गर्छ भनेर भन्दा यो विकासी अड्डा होइन, विकास गर्ने काम त होइन, तर हाम्रो सङ्गठनलाई मजबुत बनाउने काम गर्छु। व्यवसाय बिचको एकता, हाम्रो कार्य समितिलाई विभिन्न तालिम प्रशिक्षण दिएर उहाँलाई एकदमै व्यवसायको नेताले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी के हो त्यो बारे राम्रो बोध बनाएर उहाँहरू त्यो व्यवसाय क्षेत्रमा हामी एउटा दायरा बनाएर लाग्छौँ।
जस्तो हजुर,
व्यवसाय प्रवर्धन अब हामीलाई समस्या छ। अब हाम्रो सङ्घीय प्रणालीमा आइसकेपछि हाम्रा विभिन्न नगर उद्योग नगरपालिकाका नगर उद्योग वाणिज्य सङ्घहरू आज कटौती हुँदै गएको छ। हामी भूगोलमा सानो हुँदैछौँ, सदस्य सङ्ख्यामा धेरै सानो हुँदैछौँ, हाम्रो सङ्गठन सानो, आकार सानो हुँदैछ, हाम्रा आवाजहरू साना हुन सक्छन्। त्यसपछि पनि यो यही दमौली क्षेत्रमा अहिले व्यासनगर उद्योग वाणिज्य सङ्घ भनेर होइन विधिवत दर्ता गराएर अगाडि बढ्ने र हल्लाखल्लाको कुराहरू आएको छ। च्याम्बर अफ कमर्स भनेर चाहिँ जिल्लामा एउटा गठन भइसकेको अवस्था छ। त्यसपछि यहाँ हाम्रा विभिन्न वस्तुगत सङ्घ संस्थाहरू छन्। अब यी सबैले गर्दा पनि तनहुँ उद्योग वाणिज्य सङ्घ ओझेलमा पर्नेवाला छ। अब उहाँहरूसँग सहकार्य गरेर मिलाएर कसरी एक ढिक्का बनाएर यहाँ पुर्याउन सकिन्छ।
जस्तो अहिले
हामी यसरी फुट्यौँ भनेदेखि हाम्रो सङ्गठन बलियो बनाउन सक्दैनौँ।
जस्तो तपाईँ अहिले प्रथम उपाध्यक्ष हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घको, पछिल्लो समय चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घको जुन खालको गरिमा पहिला थियो, जुन खालको एउटा शक्ति थियो, त्यो हिसाबले चाहिँ त्यो शक्तिलाई उपयोग गर्न सकेन र काम पनि पछिल्लो समय त्यति धेरै देख्न सकिएन भन्ने एउटा गुनासो छ। त्यसमा के भन्नु तपाईँ?
यसमा के छ भनेदेखि विशेष गरेर नेतृत्व आइसकेपछि हाम्रा पनि सुझावहरू हाम्रो अध्यक्षसँग धेरै कुराहरू भएको थियो होइन। त्यसपछि अलिकति पछाडि भन्ने कुरा गर्दै जाँदाखेरिमा पछि अन्तिममा गर्न पाइएन हामीले, किनभने कोभिडको कारणबाट पनि धेरै गर्न पाइएन। तथापि हाम्रा व्यवसाय बिचमा कोरोनाकै समयमा भन्नुहोस्, नेपाल अधिराज्यका बजारहरू हाम्रा व्यवसायी साथीहरू र उपभोक्ताहरूलाई अलि सरल र सहज ढङ्गबाट भयो भने यहीँ भयो। अब सटर भाडाका व्यवसायीहरू हुनुहुन्छ होइन, सटरमा बस्ने भाडाका व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ हाम्रै कारणबाट पनि धेरै कुराहरू घरबेटीसँग सङ्घ संस्थासँग कुरा गरेर भाडा छुटका कामहरू पनि हाम्रो साथीहरूलाई गरेका छौँ। हामीहरूकै आवाज पुर्याएकै कारणबाट आज 15 लाखसम्म कोभिड प्रभावित व्यवसायीहरूको लागि 15 लाख रुपियाँ तपाईँको 3 वर्ष अवधिका लागि निर्ब्याजी पनि उपलब्ध भएका छन्। यी विभिन्न कामहरू चाहिँ भएका छन् र हामीले
भनेको जति काम भयो त्यसपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन यसमा हामी सन्तुष्ट छैन। हामी त के थियो भने अझै धेरै कामहरू गर्नुपर्ने थियो, हामीले गर्नै पर्ने कामहरूमा अझै केन्द्रित हुन सकेका छैनौँ। तिनीहरू चाहिँ धेरै कामहरू बाँकी छ। यो सङ्गठनलाई असाध्यै मजबुत बनाउने व्यवसायी साथीहरू चाहिँ आज हामी इज्जत प्रतिष्ठा मर्यादा तिनीहरू कम भएको छ हैन, ऋण धन गरेर दुई चार पैसा कहीँ देखिए पनि हामी सन्तुष्ट छैनौँ। हामीले हाम्रा दोस्रो पुस्तालाई चाहिँ हाम्रो पेसा हस्तान्तरण गर्न पक्षमा हामी धेरै व्यवसायीहरू छैनौँ, किनभने यहाँ विविध समस्याहरू छ। व्यवसाय मैत्री कानुन छैन। हेर्नुहोस्, व्यवसाय मैत्री कानुन बनाउनु पनि जरुरी छ।
जस्तो अब तपाईँ अध्यक्षको दौडमा अगाडि बढिरहँदाखेरिमा विगतको परम्परा हेर्ने हो भने एउटा टिम होइन, मलाई अध्यक्ष अनि फलानुलाई यो पदमा फलानुलाई यो पदमा भनेर एउटा टिमै बनाउने प्रचलन पहिलेदेखि छ। अहिले उम्मेदवारी हेर्दाखेरि हरेक पदमा दुई दुईजना, कोहीमा अझ बढीहरू पनि हुनुहुन्छ। तर तपाईँले औपचारिक रूपमा पुरै टिम तपाईँले पनि घोषणा गर्नुभएको छैन र प्रत्याशीलेहरूले पनि त्यसरी टिमै भनेर घोषणा गरिसक्नु भएको छैन। यो पटक चाहिँ टिम नभइकन तपाईँले आफू आफू मात्रै चुनावी मैदानमा जाने हो कि टिम पनि बनाउनुहुन्छ?
अब जहाँसम्म लाग्छ अब टिम बनिराख्ने धेरै समय त छैन, तर प्यानल मतदानको बेलामा बन्न सक्ने पनि मैले सम्भावना देख्छु है। र यो तपाईँले जुन भन्नुभयो नि, पुसको पहिलो हप्ता हामी बसेका थियौँ, छलफल गरेका थियौँ। त्यसपछि यी चरणहरू पार गर्दै आउँदा हामीले पत्रकार सम्मेलन गरेर चुनाव चाहिँ पर्सि हुँदाखेरिमा पत्रकार सम्मेलन गरेर एक महिना अगाडि हामीले घोषणा गरेर चाहिँ गरेको बेलाहरू छन्, अगाडिदेखि भएका छन्। तर यिनै मिल्ने मिलाउने समयको कारणबाट भनेर सबै अन्यलमा भएको कारणबाट पनि व्यवसायी साथीहरू, उम्मेदवार साथीहरू एकदम ढुक्कसँग त्यो अवस्था एउटा सिर्जना भएको छैन।
अहिले समय पाइएन भनेको
अब मैले यहाँ वास्तवमा हाम्रा यी सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजको यस्ता सङ्घ संस्थाहरू अब राजनीतिक प्रभावको कुरा, जातीय प्रभाव त हुन हुँदैन भन्ने खालको त हामी भन्छौँ, तर प्रष्ट रूपमा यिनीहरू आउने गर्छन्। हामी अहिले यो अवस्थामा आइपुग्दा, यो पटक यसरी आइपुग्दा
यो पटक पनि त, यो पटक पनि अब तपाईँ एउटा समुदायको प्रतिनिधित्व गर्ने, उहाँ अर्को मुख्य प्रत्याशी अर्को समुदायको प्रतिनिधित्व गर्ने, त्यसले पनि त एउटा फेरि त्यही एउटा विग्रह, एउटा द्वन्द्व त फेरि सृजना गर्ला, त्यो त कसैलाई पनि फाइदाजनक नहोला।
होइन, म तपाईँलाई योभन्दा अगाडि के भन्छु भनेदेखि हामी दुवैजना साथीहरू एउटा आस्थाको आधारमा एक ठाउँ भोट हाल्ने, एकै ठाउँको भएको कारणबाट प्यानलहरू बनाउन धेरै कुराहरू गर्नको लागि असाध्यै असिलो भएको कारणहरू पनि यो हो है तपाईँलाई। र अर्को कुरो हामी सम्प्रदायको कुरा जे भनिरहेको छ भने अब मैले बार बार भनिराखेको छु, भन्छु पनि ल है, अब यो सामाजिक संस्था पनि हो, अब यसमा राजनीति रङ नदिउँ, यसमा जातीय रङ नदिउँ, भाषा धर्मलाई त्यसरी नहेरौँ होइन। स्वाभाविक क्यान्डिडेटहरू मूल्याङ्कनको आधारमा त्यसलाई समीक्षा गरौँ, हाम्रा मतदाताहरूले उहाँहरूले त्यसरी निर्वाचित गरून् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ अब जातीय हिसाबबाट त्यस्तो नहोस्, हुनु हुँदैन र त्यसरी जान हुँदैन र त्यस्तै गरेर त्यसरी नै मतदान चाहिँ नहोस् भन्ने मैले जहाँसुकै आफ्ना अभिव्यक्तिहरू राख्ने गरेको छु।
जस्तो अब चुनाव हेर्दाखेरिमा हामीले दमौली बज्राचार्यको चुनाव पनि हेऱ्यौँ, अन्तिम समयमा यो पैसा खर्च गर्ने अनि त्यसपछि यो मतदाता प्रभावित गर्ने काम अलिक बढी भयो भन्ने गुनासो चाहिँ सुनिन्छ। व्यापारीको चुनावमा चाहिँ अब अलिकति आर्थिक हैसियत नभएका व्यापारीहरू चाहिँ अब नेता बन्छु भनेर चाहिँ नसोचे हुन्छ, खर्चालु भयो भन्ने गुनासो छ। अब तपाईँ एकजना आकाङ्क्षी हुनुहुन्छ, यो पार्टलाई चाहिँ तपाईँले कसरी चाहिँ हेर्नु भएको छ? किन धेरै पैसा खर्च गर्नुहुन्छ तपाईँहरू चुनावमा,
यो अत्यन्तै नराम्रो पक्ष हो, पैसा खर्च गर्ने ठाउँ यो होइन, पैसा खर्च गर्नु हुँदैन भन्छु। तर मेरो पनि केही पैसाहरू खर्च हुँदै जान्छ कि के थियो भने प्रत्याशी साथीले खर्च गर्नुभएको छ, उहाँको हेर्छु, अर्काको हेर्छु, म त धेरै पछाडि पर्छु।
तर किन गर्नुहुन्छ?
अब यो समय अनुसारको भन्ने हिसाबले त्यसलाई सोचिन्छ, तर यो एकदमै दुर्भाग्य हो, पैसा खर्च गर्नुपर्ने होइन, यो कुनै त्यस्तो लाभको पद होइन यो, त्यो चाहिँ हामी गलतमा छौँ। तर यसमा अर्को पनि के कारण छ पैसा खर्च हुनु भने, म स्वाभाविक क्यान्डिडेट हो, मैले त्यत्रो समय संस्थालाई दिएँ होइन, मैले जुन आय आर्जन गर्न सक्ने आफ्नो समय यो संस्थामा खर्च गरेर त्यो पदको लागि मैले इच्छा प्रकट गरेको छु। तर त्यो पदमा पुगिराख्दा त्यो समय त्यति धेरै खर्च नगर्ने साथीहरूले अर्को क्षेत्रबाट आय आर्जन गरेर आउँछ, त्यो समय दिनु परेन, त्यो खर्च पैसा आय आर्जन गरिसकेपछि त्यहाँ त पैसा अलिकति खर्च गरिदिएर आयो भने त राम्रै भयो उहाँहरू चाहिँ। तर व्यवसायी साथीहरूले त्यसलाई विचार गर्नुपर्ने के छ भने दृष्टिकोणको कुराहरू गर्नुपर्छ, एउटा स्वाभाविक कुराहरू चाहिँ गर्नुपर्छ, सामाजिक कुराहरू गर्नुपर्छ। यिनीहरू नगर्दाखेरिमा हाम्रो समाजमा भएको विसङ्गति विकृतिहरू त्यो कारणबाट, राजनीति विसङ्गति विकृतिहरू त्यो कारणबाट हो। यो एकदमै दुःखद पक्ष हो।
अब सहमति होला नहोला एउटा पार्ट छ, तपाईँले भन्नुभयो तपाईँको हिसाबले चाहिँ अब मेरो पक्षमा भयो भने सहमति हुन्छ भनेर भन्नुभयो तपाईँले। यदि त्यो भएन र तपाईँहरू मैदानमै उत्रने अवस्था आयो भने, किनभने अन्तिम नावली त प्रकाशित भइसकेको छैन, हामी त्यो सम्भावनाको पनि परिकल्पना गरौँ, त्यो बेलामा तपाईँहरूबिच कतिको सौहार्द स्वस्थ प्रतिस्पर्धा हुन्छ? किनभने विगतमा कतिपय चुनावी प्रतिस्पर्धा हेर्दाखेरिमा अलिक तिक्त खालको जस्तो पनि प्रतिस्पर्धा भएको र लामो समयसम्म त्यसको तुस रहिरहेको अवस्था पनि देखिएको थियो। तपाईँले भन्नुभयो अब मुख्य प्रत्याशी पविन्द्रकुमार श्रेष्ठ तपाईँको साथी हो भन्नुभयो, तपाईँहरू कतिको यदि जानै पर्ने भयो, मैदानमा जानै पर्ने भयो, मतदाताका जानै पर्ने भयो भने कतिको सौहार्द रूपमा जानुहुन्छ, तपाईँको के छ त्यसमा चाहिँ प्रतिबद्धता?
होइन, हामी त कति ठाउँमा त एकदम सौहार्दपूर्ण होइन, हामीले त 7वटा बजार इकाइका चाहिँ साधारण सभाहरू सम्पन्न गऱ्यौँ। ती क्षेत्रमा गएर त हामी दुवैजनाले एउटै कुर्सीमा बसेर सँगै बसेर सँगै चिया खाएर भोट मागेर आएकै बेला हो र अरू समय पनि हामी छौँ। र यो चुनाव एक ठाउँमा छ, मतदाताको अभिमतको लागि हामी त्यहाँ जाँदैछौँ भने त्यो अभिमतकै कारणबाट मेरा मित्र पविन्द्रजीसँग, उहाँको परिवारसँग र उहाँका पक्षधरहरूसँग मेरो कहिल्यै कुनै तिक्तता रहँदैन। र जस्तो आज सौहार्दता जति छ, हिजो थियो, आज छ र भोलि पनि त्यो कायम हुन्छ। मसँग त्यो चाहिँ बिल्कुलै कुनै पनि हालतमा त्यस्तो तपाईँहरूले अनुभूति गर्ने समय नै पाउनुहुन्न, त्यो अब समयले देखाउनेछ।
अब तपाईँ चुनावी अभियानमा हुनुहुन्छ, तपाईँको समयको व्यस्तता पनि होला, हामी धेरै समय पनि तपाईँको लिन चाहन्नौँ। अन्तिममा जो मतदाता हुनुहुन्छ, तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, जसले हामीलाई हेरिरहनु भएको छ, उहाँलाई तपाईँको अन्तिममा के छ भन्नु?
होइन, आम तनहुँ उद्योग वाणिज्य संघका सदस्य व्यवसाय उद्योगी व्यवसाय मित्रहरू, शुभेच्छुक शुभचिन्तकहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यहाँहरू सर्वोच्चका न्यायाधीश जस्तै हुनुहुन्छ। हजुरहरूका नजरमा घाम जस्तै छर्लङ्ग छ बैकुण्ठ मिश्रका गतिविधिहरू, पविन्द्रजीका गतिविधिहरू। हामी जुनसुकै क्यान्डिडेटहरूको पनि गतिविधिको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, देख्नुभएको छ होइन, कति कार्यकाल कसरी कुन कसरी काम लागेको छ त्यो देख्नुभएको छ। भोलिका दिनमा हिजो कसले व्यवसायीको बिचमा बोलेर गरेर केही गरेको अनुभूति भएको छ, कसले के भएको छ, सबै तपाईँहरूले मूल्याङ्कन राम्रोसँग मूल्याङ्कन गरेर समीक्षा गरेर विवेकपूर्ण ढङ्गबाट मतदान दिनको लागि तयार भइदिनको लागि म अनुरोध गर्दछु। यसले के देखाओस् भने जातिबाट प्रभावित नहुनु भएन, हामी पार्टीबाट प्रभावित हुनु भएन, हामी त्यो संस्थाको नेतृत्व लिनको लागि हामी सबै साथीहरू योग्य छौँ। त्यो मध्ये यो चाहिँ योग्य छ, यो चाहिँ न्यायसङ्गत छ, यो पद्धतिसङ्गत छ, यसले जनमत, हाम्रो जनमतको कदर र सम्मान गर्छ। ती सबैलाई सोचेर संस्थालाई त्यसको सामाजिक प्रभाव हरेक क्षेत्रको लागि राम्रोसँग विवेक पुर्याएर यहाँहरूले मतदान गरिदिनुको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। यहाँहरूका मनमुटुमा मलाई नै यहाँहरूले रोज्नु भएको मलाई आभास भइरहेको छ मेरा जति पनि भेटघाटहरूमा। त्यसरी यही आउँदो 2078 साल वैशाख 4 गते शनिबार हुँदै गरेको अधिवेशनमा यहाँहरू सम्पूर्णलाई त्यस अधिवेशनमा आफ्नो मताधिकार प्रयोग गरी योग्य उम्मेदवार छानिदिनको लागि विनम्रतापूर्वक यहाँहरूसँग अनुरोध गर्दछु। र मेरो पक्षमा न्यायोचित हो सबै लाग्छ यहाँहरूले मेरो पक्षमा मतदान गरिदिनुहोस् र होइन तपाईँहरूले भन्दाखेरिमा पनि त्यो तपाईँको अधिकारको कुरो हो, म अत्यन्तै हार्दिकतापूर्वक सम्मान गर्नेछु भन्दै
हुन्छ
भर्खरै आउँदै गरेको नववर्ष 2078 सालको पावन अवसरमा यहाँहरूको सुख शान्ति, आर्थिक समृद्धि, सुस्वास्थ्य र सफलतै सफलताको खुसी नै खुसीको वर्ष बन्न सकोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, यहाँले समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि।
धन्यवाद पवनजी, आज मलाई यो अत्यन्तै महत्त्वपूर्ण समय दिएर तनहुँ टेलिभिजनले यो अवसर मलाई प्रदान गरिदिनु भएकोमा म हार्दिक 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 आभार प्रकट गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष एवं 16औं महाधिवेशनमा अन्य अध्यक्षका प्रत्याशी बैकुण्ठनाथ मिश्र। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको आजको अङ्कको हामी अन्त्यमा छौँ र तनहुँ उद्योग वाणिज्य संघका अन्य अध्यक्षका प्रत्याशीहरूसँगको अन्तर्वार्ता पनि हामी लिएर उपस्थित हुने नै छौँ र चुनावी सम्बन्धी विभिन्न जानकारी र सूचनाहरू पनि हामी यहाँलाई दिनेछौँ। पवन आज्ञा दिनुहोस्, नमस्कार।